हजुर, मेरो विष्णुप्रसाद ढकाल हो होइन, विष्णुप्रसाद।
यो नेपाल सरकारले के अरे हिजो मात्रै अब पेट्रोलियम पदार्थको मूल्यहरूमा एकदम मूल्य वृद्धि गरेको छ नि, यो कतिको उचित हो त?
हजुर, यो तपाईँको के छ भने नेपाल सरकारले जो यो एकचोटि मात्रै होइन, चार चार पटक बढाएको छ।
एकैचोटि धेरै भएको छ।
तर हिजो फेरि 4 रुपियाँ बढाएको छ होइन। तपाईँको यो हाम्रो सबैभन्दा सर्वसाधारणलाई, जनताहरूलाई सबैभन्दा मार्का छ। यो मार्का भएको हुनाले किनभने पहिलाको तुलनामा हेर्दा अहिले धेरै पेट्रोलको, डिजलको अनि यो खाने तेल अरे रासनहरू जे होस् जे तरकारीको भाउभन्दा पनि आकाशको हुनाले हामीलाई चाहिँ कसरी हुन्छ जनताको लागि सचेत गर्नको लागि तपाईँहरूले चाहिँ यो मिडिया पत्रकार साथीहरूले सबैले यो एकचोटि आवाज उठाउनु पर्ने भएको हुनाले सबैजनाले एकजुट भएर लागि पऱ्यो भने हामीलाई केही हुन्छ कि सरकारले सुन्छ कि भनेर हाम्रो आह्वान छ। हजुरहरूले पनि केही सहयोग गर्नु सक्नुहुन्छ कि भन्ने चाहिँ म त्यसमा छ्याउ गर्छु।
पछि जुन आयल निगमले अहिले हिजो मात्रै 21 रुपियाँ मूल्य वृद्धि गराएको छ नि, डिजल पेट्रोल लिएर एकदम मूल्य वृद्धि गरेको छ नि, कतिको उचित हो, के हो त नि यो?
उचित बिल्कुलै होइन, तर हाम्रो देशमा बन्ने चिज त्यो होइन। अब हाम्रो देशमा नबन्ने चिज हुँदाखेरि विदेशबाट आउने हुँदा अब बाध्यताले बनाए होला। अब त्यो उचितै मान्नु पर्यो। अब के गर्ने, आफ्नो देशमा नभएको चिजलाई हाम्रो देशमा भइदिया भए त यो बेठिक थियो। अब हाम्रो देशमा छैन यो चिज। त्यसो हुँदाखेरिमा अब के भन्ने, राज्यले धान्न नसकेर होला। अब मेरो त यही हो भनाइ।
नेपाल सरकारले पछिल्लो समय एकैपटकमा 21 रुपियाँ जुन बढाएको छ नि पेट्रोलियम पदार्थमा 21 र 19 गरेर, यो विषयलाई कसरी लिनुभएको छ, के यो उचित हो त?
यो कुनै पनि ढङ्गले उचित होइन। यो चाहिँ एउटा गरिब जनतालाई मार्ने एउटा षड्यन्त्र भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने यो दिन प्रतिदिन कहिले घटाएको छ, कहिले बढाएको छ, यो के गर्न खोजेको? अब एक्कासी बढ्दाखेरि कतिसम्म घाटा पर्छ होइन सर्वसाधारणलाई भनौँ न। अब हामी पनि यसरी नै दुःख गरिरहेछौँ। यो चाहिँ कुनै पनि ढङ्गले उचित चाहिँ लागिरहेको छैन।
जुन नेपाल सरकारले अथवा नेपाल आयल निगमले हिजो मात्रै अब डिजल पेट्रोलियम पदार्थको मूल्य बढाएको छ अनि पेट्रोलमा 21 रुपियाँ बढाएको छ, मट्टीतेल डिजलहरूमा 29 रुपियाँले बढाएको छ, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ? एकैचोटि यति धेरै मूल्य बढाएको छ, यसलाई कसरी कुन उचित छ कि छैन त?
अब पैसा अब घाँटी हेरेर हाड निल्नुपर्ने जमानामा नेपाली जनताको आम्दानीको बाटो नै केही नभएको अवस्था पारिएको छ। अब उनीहरू आफू खुसीले जे पनि गरिरहेका छन्। अब अन्याय अत्याचारको विरुद्धमा बोल्यो भने पुलिस सशस्त्र लाएर चाहिँ कुटपिट गर्छन्। अब म त के भन्छु भने यी राष्ट्रघातक, यी गद्दारै हुन् यी, होइन? यिनका विरुद्धमा नेपाली जनताहरूले, सरकारले हामीले अब एकचोटि सर्वोच्च अदालतमा पनि नागरिकताको सवाल भयो, जस्तै एमसिसीको सवालमा पनि भयो, तपाईँको चाहिँ अब के एसपिपीको सवालमा पनि भयो, होइन? तपाईँको अब यहाँ धेरै कुराहरू छन्। अब जस्तै खाद्य सुरक्षाका सवालमा भयो, अब यो चाहिँ अब पेट्रोल, अब मट्टीतेल, अथवा डिजेल सारा सम्पूर्णको चाहिँ के अरे भाउ वृद्धि गर्ने यी खालका कुराहरूमा पनि अब नेपाली जनताहरू एकचोटि सर्वोच्चमा रिट, अब सबै थोक देशमा भएका अन्य अत्याचार, भ्रष्टाचारी, व्यभिचारी, तस्करी, खोरापाती, गुन्डागर्दीको विरुद्धमा एकचोटि सर्वोच्च अदालतमा चाहिँ हामी जनताले अनिवार्य रूपमा उपस्थित हुनैपर्छ। अनि एकचोटि त्यहाँ रिट दिइसकेपछि, त्यहाँ एउटा जानकारी दिइसकेपछि सर्वोच्च अदालत, यो सम्मानित अदालत हो, सम्मानित अदालतले हामी जनताका कुराहरू सुनेन यदि भने नेपाली जनताको तर्फबाट एउटा चाहिँ नागरिक सरकार गठन गर्नुपर्ने देखिन्छ। त्यसले त्यो भइसकेपछि हामी जनता हामी आफ्नै ढङ्ग आफ्नै तरिकाले चाहिँ के अरे बाँच्न सक्छौँ भन्ने मलाई लाग्छ।
नेपाल सरकारले मतलब नेपाल आयल निगमले जुन हिजो मात्र 21 रुपियाँले पेट्रोलियम पदार्थमा, त्यसपछि डिजेल मट्टीतेलमा 29 रुपियाँले बढाएको छ नि, यो एकैचोटि यति धेरै मूल्य बढाउनु कतिको उचित हो त?
हजुर, अब एकैचोटि त यसरी नबढ्नु पर्ने होइन। अब मलाई जहाँसम्म लाग्छ अहिले जुन यो सिजी कम्पनीले होइन 1500वटा जुन अहिले इलेक्ट्रिक कारहरू निक्लेको भन्ने सुनेको छ नि हामीले नेपालभित्रैको भर्खरै भर्खर, यो पेट्रोलियम पदार्थ बढ्नुमा चाहिँ त्यता पनि कतै अलिकति हात छ कि जस्तो मलाई लाग्छ कि त्यो पनि हुनसक्छ। त्यसमा पनि हामीले 2-3 दिन अगाडिदेखि सुनिरहेछौँ, जति पनि त्यसको प्राइस पर्नुपर्ने त्योभन्दा धेरै नै अहिले प्राइस राखिरहेको छ। हाम्रो यो नेपाल गभर्मेन्टले चाहिँ 20% मार्जिनभन्दा धेरै राखेर बेच्न पाइँदैन भनेको छैन, तर त्यसमा चाहिँ त्यो 20% भन्दा पनि धेरै मार्जिन राखेर बेचिराखेको भन्ने हामीले न्युज सुनिरहेछौँ। एउटा चाहिँ त्यो पनि कारण जस्तो लाग्छ मलाई त्यो बढ्नुमा होइन। अरू अरू पनि त्यहाँनिर धेरै कारणहरू हुन सक्छन्, तर एकैचोटि बढ्नु चाहिँ यो उचित चाहिँ हुँदैन यसरी।
नेपाल सरकारले नेपाल आयल निगमले जुन पछिल्लो समय हिजोबाट लागू हुने गरी एकैचोटि मूल्य वृद्धि गरेको छ नि पेट्रोलियम पदार्थमा, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर।
यो कतिको ठिक हो त?
यसो नि त हामी विद्यार्थी हो एक त होइन, पेट्रोलहरू यस्तो दिनै दिने एकदमै बढिरहेको छ अनि हामी विद्यार्थीलाई एकदमै गाह्रो पनि भइरहेको छ। कहिलेकाहीँ 5 रुपियाँ हुँदैन गाडीमा चढ्नको लागि होइन, पेट्रोल एकदमै धेरै बढिरहेको छ, धेरै ऊ छ, गाह्रो छ।
यसलाई चाहिँ कसरी लिनुभएको छ त? यो ठिक हो कि कस्तो?
होइन, ठिक होइन नि, कहाँ ठिक हो त नि, एकदम गाह्रो छ होइन।
जुन नेपाल आयल निगमले हिजोबाट पेट्रोलियम पदार्थहरूमा 21 रुपियाँ र 29 रुपियाँले गरेर मूल्य वृद्धि गरेको छ अनि एकैचोटि यति धेरै मूल्य वृद्धि गरेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी लिनुभएको छ?
अब नेपालमा गाह्रो त गाह्रो भइहाल्छ, किनकि हामी पनि एउटा स्टुडेन्ट हो होइन। अब आफ्नो सवारी साधनमा पनि लाउनु गाह्रो हुन्छ है। अब हामी चाहिँ स्टुडेन्ट भएर यसरी गाडीमा हिँड्नुपर्छ, हाम्रो लागि त अलिक अप्ठ्यारो गाह्रो नै भइरहेछ नि। अब एक्कासी पेट्रोलको भाउ बढिरहेछ होइन, त्यही भएर अब हाम्रो लाइफमा चाहिँ अलिक गाह्रो, एक्कासी यसरी बढ्दाखेरि चाहिँ हामीलाई चाहिँ गाह्रै लागिरहेछ।
जुन नेपाल आयल निगमले 21 रुपियाँ पेट्रोलमा अनि मट्टीतेल डिजेलमा 29 रुपियाँले बढाएको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
कसरी लिएको भनेदेखि अब हाम्रो यो नेपालमा जति नै चाहिँ यङहरू छ सबैले यहाँको फ्याक्ट्री स्याक्ट्री बन्द गरेर यङ जति बलियो जति सबैजनालाई चाहिँ विदेश पठाइदिएको छ। अब नेताहरूले जे गरे पनि हुन्छ। अब हामी बुढेसकालको मान्छेलाई चाहिँ अब हामी टाउको थाप्न जाँदैन, उनीहरूले जे गरे त्यही उनीहरूलाई ठिक छ। हामीलाई यहाँ कुनै, हामी त दिनको कमाएर दिनमा खाने, हामी त ड्राइभर पेसा गर्छौँ होइन, थोरै तलब खान्छौँ। अब हामीले चाहिँ केही गर्न सक्दैन। उनीहरूले चाहेकै त्यही हो, सबै उनीहरूलाई फाइदा होस्, कोही बोल्न नआओस्। अब यहाँ जनताभन्दा नेता धेरै छन्, को जाने बोल्न?
जुन विद्युतीय साधनहरूमा पनि सरकारले कर एकदमै कर लगाएको छ नि, अनि पेट्रोलियम पदार्थहरूमा पनि एकदम कर लगायो, एकदम मूल्य कर लगाएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ?
कसरी लिने भने अब उनीहरू धनी हुने कायदा हो। अब त्यो हामीले कसरी लिने भने अब हामीले घटायो भने उनीहरूले घटाउने होइन, उनीहरूकै रामराज्य छ यहाँ। अब हामीले चाहिँ केही बोल्ने उ छैन। जे छ हामी भोकै मरे पनि मरोस्, जे भए पनि होस्, उनीहरूलाई मतलब छैन।
मेरो लागि चाहिँ।
भारतबाट नै लिस्ट आउँदाखेरि बढाएर लिस्ट आएको छ होइन पछिल्लो समय होइन, तर एकैचोटि 21 रुपियाँ र 29 रुपियाँ बढाएको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर हजुर
यति धेरै बढेको छ नि त।
हजुर
नेपाल आयल निगमले हिजो मात्रै पेट्रोलियम पदार्थहरूमा मूल्य वृद्धि गरेको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर।
यो कतिको ठिक हो त नि?
यो त ठिक त होइन होइन। एउटा कुरोले हेर्दाखेरि, एउटा कुरो हेर्दा त तपाईँको अब बाहिरबाट बढेर आएको भए त अब त्योमा उ गर्नै पर्यो होइन। अब यहाँ तपाईँको जहाँ जानी बढाएको भए त त्यो ठिक होइन।
यसलाई चाहिँ कसरी लिनुभएको छ त? 6 महिनामा नि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ होइन, यसबारे चाहिँ के भन्नुहुन्छ त?
यसमा धेरै धेरै नेपाल सरकारले यो 6 महिनामा भन्दा पनि तपाईँको 6 महिनामा पेट्रोल डिजेल मट्टीतेल यस्तो बढाउनु चाहिँ अब पहिलाको तुलनामा हिसाबको त्यही ल्यायो भने हामीलाई धेरै मार्का छ नि। हामी चाहिँ बाइक छन्काएर बसेका छौँ। हामीले किनभने बाइक चलाउन नसकेर, डिजेल हाल्न नसकेर हामी चाहिँ किनभने बाइक लिएर हिँड्न नसकेर चाहिँ हामीले थन्काएर राखेका छौँ। त्यसमा त हामीलाई धेरै घाटा छ, हामीलाई धेरै मार्का परेका छौँ। त्यसमा चाहिँ अब कसरी हुन्छ नेपाल सरकारले सुनिदिनु पऱ्यो हामीलाई, त्यही त हो नि।
अनि यो पछिल्लो समय सरकारले यो विद्युतीय साधनहरूमा पनि कर बढाएको छ, पेट्रोलियम पदार्थहरूमा पनि कर बढाएर मूल्य वृद्धि भइरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ त नि?
ए यो त एकदम बिल्कुलै बेठिक हो। यो हरेक कुरामा कर बढाउने, कर लगाउने, अन्तर्राष्ट्रबाट आउने चिजको पनि भाउ बढाउने, यो त एकदम बेठिक।
हस्, धन्यवाद। अनि सरकारले जुन विद्युतीय साधनहरूमा पनि कर बढाएको छ, पेट्रोलियम पदार्थमा पनि कर बढाएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ त?
यो एउटा नाफा कमाउने स्रोत हो, उनीहरूको नाफा कमाउने योजना हो होइन। यसभित्र चाहिँ हामी सर्वसाधारण परिरहेछौँ भनौँ न। यसलाई चाहिँ अब एउटा नाफाको रूपले उहाँहरूले हेरिरहनु भएको छ। अब के भन्ने यहाँ,
भनेपछि यो पनि बिल्कुल अनुचित छ भन्नुहुन्छ।
यो एकदमै अनुचित छ यो।
हस्, धन्यवाद।
र
जुन पछिल्लो समय सरकारले विद्युतीय साधनहरूमा पनि कर वृद्धि गरेको छ, पेट्रोलियम पदार्थहरूमा पनि कर वृद्धि गरेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? कि यो ठिक छ त?
यो केही पनि ठिक छैन। यो सरकार भनेको त नेपाली जनताको शत्रु जस्तो पो अहिले भइरहेको छ। मलाई त त्यो पो लाग्छ। होइन यदि भने आफ्ना जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन ल्याएर आफ्ना जनतालाई चाहिँ हरेक थोक कुरामा चाहिँ एकदम साहस पैदा गराएर चाहिँ लु जनता यस्तो पर्यो हामीलाई भनेर सरकारले भन्यो भने जनता जस्तो जेसुकै गर्न पनि तयार छन्। तर जनतालाई लुत्ता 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 अब चाहिँ के अरे अब खुन खाँदा खाँदा हाड र छाला मात्रै राखेको एउटा अवस्था हुन हुन आँटिसकेको छ। नेपाली जनताको धैर्यताको बाँध हरेक नागरिकको आँखाबाट आँसु खस्यो भने त्यो बेला यी सरकारका यी तिनैवटा अङ्गलाई पनि नेपाली जनताले चिन्दैनन्, देख्दैनन् र त्यो बेला के के गर्छन् त्यो समयले बताउँछ। अब यस्तै खालको काम कुरा गर्ने हो भने त को खुसी हुन्छ भन्नुहोस् न? आम्दानीको बाटो के छ त नेपाली जनताको? ल भन्नुहोस् त, केही पनि केही छ त त्यस्तो? केही पनि छैन। नभएको कारणले गर्दाखेरि मान्छेले हुनेसम्म सकेसम्म र भ्याएसम्म आफ्नो पहुँचले भ्याएसम्म खर्चन् गर्छन्, यताउता हुन्छ। भोलि आम्दानीका बाटाहरू हरायो भने अस्ति श्रीलङ्कामा पनि देखियो हामीले, कुनै पनि अब राष्ट्रघाती गद्दारहरूलाई चाहिँ के अरे त्यहाँका भ्रष्टाचारीहरूलाई चाहिँ टोयलेटमा टाउको मात्रै देखाएर टोयलेटका ट्याङ्कीमा राखेको पनि देखियो। कतिको कुटे, कतिको अब गाडी जलाइदिए, अब घरै आगो लगाइदिए, अब दुनियाँ हरेक किसिमका काम कुरा गरिरहेछन्। यस्ता खालका दिनहरू नआउन्, यिनीहरू सचेत हुन्छन् भने ठिकै छ, अचेत हुन्छन् भने अचेतलाई सचेत बनाउने उपाय जनतासित छ। जनताको धैर्यताको बाँध भत्कियो भने त्यो कुरा समयले जान्दछ, सरकार जान्दछ, जनता जान्दैनन्। जनता निरीह छ, जहिल्यै पनि निरीह छ। जुन बेला यो 2004 सालदेखि अहिलेसम्म अब नेपाली जनता एउटा निरीह भएर चाहिँ बाँच्नु परेको एउटा अवस्था छ। त्यो अवस्थालाई चाहिँ अब सरकारले अब जानेर बुझेर अब ख्याल गरेर गर्छ भने ठिकै छ, यदि होइन भने त्यो भोटको बेला त्यो भोट मात्रै माग्ने, अरू बेला अनि घोक्रे ठ्याक लाएर निकाल्ने हो भने सरकारका विरुद्धमा यी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको विरुद्धमा नेपाली जनता तैनात भएर चाहिँ रहनेछन्। म त यही भन्छु। अब यो अन्तिम अब यस्तै यस्तै नबोलिकन बाध्यता भएर बोल्नुपर्ने भयो हामी जनतालाई होइन, यो रहरले होइन, यो बाध्यता भएर बोलेको हो। र यस्तै यस्तै हुँदै जान्छ भने भोलि समयले देखाउनेछ कसरी बोल्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी बाँच्नुपर्छ भन्ने कुरो त्यो समयले बताउँदै जानेछ। हवस्, नमस्कार, धन्यवाद।
कसरी लिनुभएको छ त यसलाई?
यसलाई अब हामीले भन्नाले अब हामीले त अब यसलाई त सिधै अब एक किसिमले हेर्ने भने त यो त एकदम नराम्रो नै भइहाल्यो होइन। अब यसमा पनि यसको पनि बढ्नुमा पनि आफ्नो आफ्नो कारणहरू होला। मैले जहाँसम्म सुनेको थिएँ यो अब बाहिर इन्डियाबाट आउँदा नि त्यही बढेर नै आएको भन्ने सुनेको छ नि अहिले। अब त्यो एकैचोटि बढेर आउँदाखेरि पनि अब यसरी डाइरेक्ट बढाउनुको साटो चाहिँ हामीले यस्तो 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 कारणले गर्दाखेरि चाहिँ हामीले यसरी बढायौँ है भनेर एकचोटि प्रेस त्यो हुन्छ नि त्यसरी दिने होइन। अनिखेर प्रेस विज्ञप्ति के भन्छ त्यसलाई, विज्ञप्ति दिने होइन। अनि त्यसरी त्यो दिइसकेपछि चाहिँ नेपाल गभर्मेन्टले बढाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ कि अगाडि नै सबैलाई जानकारी भयो नि त यस्तो यस्तो कारणले, अनि त्यसरी गर्दा चाहिँ राम्रो हुन्थ्यो। तर एकैचोटि त बढाउनु नहुने, योभन्दा अगाडि पनि धेरैचोटि यसरी बढिसकेको छ। यसरी नै बढ्दै जाने हो भने त मलाई जहाँसम्म लाग्छ यो वर्षको अन्तिमसम्ममा 250 भन्दा माथि नै पुग्छ पेट्रोलको मूल्य होइन, डिजेल पेट्रोलहरूको। मैले चाहिँ अब यसरी नै लिइरहेको छु यसलाई।
हस्, धन्यवाद।
होइन, अब भाडा पनि बढिरहेको हुन्छ। अनि जस्तो अब हामी रोजगारी छैनौँ नि त, अब रोजगारी भए भए त यसो तिर्न नि हुन्थ्यो।
हजुर,
अब स्टुडेन्ट हो, जब गर्ने टाइम हुँदैन हामीसँग, जसो गर्दा अब भाडा तिर्न नि हामीलाई गाह्रो हुन्छ।
अहिले पढिरहेको छौँ होइन, आउने जाने त्यही त हो नि, खर्च त परिवारले पेलिरहनु भएको छ अहिलेसम्म, अनि छुट गर्दैन।
खर्च अब पेल्न नि अलिक गाह्रो भइरहेको छ। गाडीले त अब हामीलाई छुट गर्दैन नि त, अब किनकि अब उनीहरूको पेट्रोल बढ्छ, उनीहरूले भाडा लिइहाल्छ, हामीलाई त स्टुडेन्ट हो भनेर अहिले छुट दिँदैन नि त, जति हो त्यति नै पैसा लिन्छ नि त। अनि त्यसको कारणले चाहिँ धेरै नै गाह्रो भइरहेको छ।
जुन 21 रुपियाँले बढ्दाखेरि यो उचित हो कि होइन त?
मेरो विचारमा चाहिँ लाग्छ यो उचित चाहिँ होइन। 21 रुपियाँ वृद्धि दर भयो नि त होइन। मेरो विचारमा चाहिँ अब यो अलिक गलतै हो जस्तो लाग्छ।
हस्, भनेपछि एकैचोटि 21 रुपियाँ बढाएको छ, यो कतिको ठिक छ?
हेर्नुहोस्, यो ठिक त कहिले पनि हुँदैन नि। 21 रुपियाँ बढाउने भने त्यो मात्रै बढ्छ र त्यसको सँगसँगै हरेक चिजको मूल्य बढ्छ। अब त्यो के गर्ने? त्यो मात्रै बढेकोमा अब त्यसको साथसाथ हरेक चिज बढ्छ। अब तेलकै तपाईँको चाहिँ 400 रुपियाँ कति कति भनिसक्यो खानेतेलको, अब त्यहाँभन्दा कति अब आलु पनि अब 120 रुपियाँ धार्ने, 100 रुपियाँ धार्ने भन्छ आलु। अब त्यो एउटा चिज बढाएर चाहिँ के हुन्छ, संसारै बढ्छ, नेताहरूलाई फाइदा हो उनीहरूलाई।
अब बढिरहेछ, अब के भन्ने अब यसमा ठिक होइन, ठिक होइन।
भनेपछि ठिक होइन यसरी।
यसमा त्यो हामीलाई भाडा महँगो पर्छ, हामीलाई काम गर्दा जाँदा ओर्दा यताउता पर्दाखेरि महँगो पर्ने
यसले चाहिँ अब धेरै समस्या पारेको छ।
धेरै समस्या।